धेरै धेरै टाढा अग्ला रुखहरू, मिठा फलफूल र चरा जनावरले भरिएको एउटा सुन्दर जङ्गल थियो। त्यही जङ्गलमा गोलु नामको ठूलो हात्ती र राजु नामको चलाख बाघ बस्थे।
Welcome, everyone.
हरेक बिहान जङ्गलका जनावरहरू समयमै उठ्थे।
It's great.
चराहरू चिरबिर गर्थे, हरिणहरू दौडिन्थे, बाँदरहरू हाम फाल्थे, तर गोलु हात्ती भने ढिलो उठ्थ्यो, कसैको कुरा मान्दैनथ्यो, म ठूलो छु भनेर घमण्ड गर्थ्यो। राजु बाघ भने समयमै उठ्थ्यो, बुढा जनावरको सम्मान गर्थ्यो, नियम पालना गर्थ्यो, फलफूलको नियम। एक दिन जङ्गलमा सूचना आयो, भोलि सबै जनावरका लागि फलफूल बाँड्ने दिन हो, सबैले लाइनमा बसेर फल लिनुपर्नेछ। सबै खुसी भए। राजुले भन्यो, हामी सबैले नियम पालना गर्नुपर्छ। गोलुले हाँस्दै भन्यो, नियम त साना जनावरका लागि हो, म त हात्ती। भोलिपल्ट सबै जनावरहरू लाइनमा बसे। सबै शान्त थिए। राजु बाघ चुपचाप पालो कुर्दै थियो। तर गोलु हात्ती आयो र ब्लम्म लाइन तोड्यो, जनावरहरू धकेल्यो, ठूलो स्वरमा चिच्यायो, पहिले म लिन्छु। साना जनावरहरू डराए। त्यतिखेर जङ्गलका राजा सिंह आए। सिंहले गम्भीर स्वरमा सोधे, यहाँ किन हल्ला भयो? सबैले गोलुको कुरा सुनाए। सिंहले गोलुलाई भने, गोलु, तिमी बलियो छौ, तर अनुशासन बिना बल खतरा बन्छ। सिंहले निर्णय गरे, गोलु हात्ती सबैभन्दा अन्तिममा फल लिने, राजु बाघलाई पहिलो राम्रो फल। राजुले धन्यवाद दियो। गोलु लज्जित भयो। अर्को दिन त्यो जङ्गलमा ठूलो पानी परेछ। त्यो दिन गोलुले साथीहरूलाई सुनेन र एक्लै नदी पार गर्न गयो। तर नदी गहिरो थियो, गोलु डरायो। राजु बाघले भने, नियम मानेर पुलबाट आउनु। गोलुले मानेर आयो र सुरक्षित बच्यो। त्यस दिन गोलुले भन्यो, म ठूलो भए पनि गल्ती गर्न सक्छु। अनुशासन नै सबैभन्दा ठूलो शक्ति रहेछ। अब गोलु लाइनमा बस्न थाल्यो, समय मान्न थाल्यो, सबैलाई माया गर्न थाल्यो। जङ्गल फेरि खुसी, शान्त र रमाइलो भयो। जङ्गल फेरि खुसी, शान्त र रमाइलो भयो।
Thank you for watching.